हेलो गाइज, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। जसो आज तपाईहरुलाई थाहा नै छ, आज हो डिसेम्बर 25। त्यसो भएर हामी आज जाँदैछौँ चर्च। खासमा म चर्चमा जान त जाँदैन, तर आज चाहिँ डिसेम्बर 25 भएको कारण आज चर्चमा धेरै रमाइलो हुन्छ भन्ने सुनेको पनि छु मैले हैन। त्यो भएर चाहिँ आज म चर्चमा जाँदैछु। आज चाहिँ चर्चमा जे जस्तो हुन्छ तपाईहरुले चाहिँ भिडियो मार्फत देख्न सक्नुहुन्छ नै। बस्न मिलेको कि नै मम्मी? बस्न मिलेको कि नै? म चाहिँ बसिसकेँ गाडीमा। हाम्रो दाइ यहाँ हुनुहुन्छ। हेलो भन, हेलो भन।
जानु बा भन। उता अटोलाई।
अर्को अटो लिएर आउनु न त, ऊ भयो भने त धेरै धेरै भयो भने लोटी भने झ्याउ हुन्छ कि, बाटो अप्ठ्यारो छ नि त, होइन र?
अङ्कल, नरपुर चर्चमा जाऊँ न भन।
यो हो। यही घरको होइन र? कहाँ हुनुहुन्छ दाइ? यहीँ हुनुहुन्छ दाइ? ए, घरमै मान्छे चाहिँ हुनुहुन्न अनि? हेर्दैन हेर त अटो मान्छे। हेलो, तेरो नाम के अरे? सुमन। सुमन के हो? सुमन ठड्राई।
तपाईँहरू यार झन् 50मा ल्याएर।
हामी यति धेरै छौँ नि त फेरि।
होइन, धेरै भनेर
होइन, दाइले 40मा लैजान लानुभयो।
60मा लान्छौँ आजकल। तपाईँ धेरै देखेर न मैले 50 रुपियाँ भनेको।
40 गरिदिनु के, सबै हामी ग्रुपमा छौँ के।
त्यस्तो होइन कि तपाईँहरूले किन बुझ्नुहुने यार जनताले। यही गरे त नेताहरूले त्यस्तो गर्यो त। तपाईँहरूले त कमसेकम रेट हामीले 60 हो रेट होइन, 50मा लान्छौँ भनेको छु मैले।
चलो जी। फाइनल गाइज, हामीले चाहिँ अटो पायौँ, हामी जाँदैछौँ चर्च यति बेला।
है? हाँ? के आत्तिछौ?
यति बेला हामी आइसक्यौँ अफरोड। यस्तो अफरोडमा फेरि डर लाग्छ क्या दाइ, आफूले चलाउँदा केही हुन्न, अरूले चलाउँदा डर लाग्छ है।
आफूलाई थाहा हुँदैन यो गाडीको पाङ्रो कहाँ गएको भनेर।
नै, जस्तो तपाईँले चलाउनु भयो नि होइन, तपाईँ ढुक्क तरिकाले चलाउनुहुन्छ होइन, यहाँनिर पाङ्रा हाल्न पर्ने अनि तपाईँलाई थाहा हुन्छ। जस्तो पछाडि बस्ने कस्टमर हुन्छ, त्यो मान्छेहरू हुन्छ नि, डर लाग्छ क्या, पाङ्रा कहाँनिर गइरहेछ भने जस्तो फिल हुन्छ नि त। बाटो चाहिँ यस्तो च्याक बुचुक छ यतानिर फेरि।
उहाँलाई अगाडि लाउनु।
आइसक्नु भयो। देखेको मान्छे अगाडि हिँड्नु।
हिँड्नु, हिँड्नु।
लाइभ छैन, रेकर्डिङ मात्रै हो। यस्तो मस्त तोरी फुल्या त यता त। भ्यू त यस्तो दामी छ त। के हो? आइसक्यो? हो र। कस्तो लागिरहेछ नि तँलाई चर्च आउनु पाउँदा?
रमाइलो पनि लाग्छ।
क्यामेरामा हेरेर भन् के?
रमाइलो पनि लाग्छ, भागभुग पनि छु, निद्रा पनि लाग्छ।
तँलाई कस्तो लागिरहेछ नानी भन्।
एकदम रमाइलो लाग्छ।
क्यामेरामा हेरेर भन् के?
एकदम रमाइलो लाग्छ।
ल मम्मी, तपाईँले भन्नु।
यता मैले कति दिनु पर्यो?
एकदमै रमाइलो, एकदम। मैले दिएँ सबैको।
हो र? 240। धेरै रमाइलो।
धेरै रमाइलो। धेरै रमाइलो। अरू बाबु, तँलाई कस्तो भइरह? कहाँ छ तँलाई थाहा? हँ? थाहा छैन? एउटा कुरा भनिदिउँ होइन, हामीले चाहिँ कसैले पनि क्रिस्चियन धर्म मान्दैनौँ, तर पनि हामी चर्च आएको छौँ कि। तर आज डिसेम्बर 25 हो नि त, आफूले धर्म नमाने पनि सबै धर्मलाई चाहिँ समर्थन गर्नुपर्छ अरे कि, गर्नुपर्छ होइन। त्यही कारणले चाहिँ हामी चर्च आएको छौँ। आज चर्चमा के कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउँछौँ। यदि मनपर्छ भने, यदि हजुरहरूलाई मनपर्छ भने लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। होइन बाबु, सब्सक्राइब गर्न नभुल्ने, भुल्ने कि नभुल्ने भन्?
नभुल्ने।
सब्सक्राइब गर्ने कि नगर्ने?
गर्ने।
गर्ने नि होइन?
लाइक पनि गर्ने।
अरू कमेन्ट पनि कमेन्ट गर्ने कि नै?
गर्ने।
कमेन्ट पनि गर्ने होइन? सब गर्नु पऱ्यो नि, हो कि नै? चलो बाबु, यही हो चर्च हो र? असम कार्यक्रम सुरु भयो नै? एक्लै पर्नुभयो क्या दिदी भाँडा मजाइमा?
अब एक्लै भन्नुभयो।
तँलाई के थाहा छैन, चर्चमा गएर के गर्नुपर्छ भने थाहा छ कि?
के गर्ने हो, नाटक देखाउँछन्, हेर्ने बस्ने।
म चाहिँ फर्स्टमा आएको चर्चमा, मलाई चाहिँ केही थाहा छैन चर्चको बारेमा केही पनि। आजसम्म म चर्चमा गएको थिएन।
तपाईँ गीत गाएको एउटा।
आहा, भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नभुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर।
कानबाट झन्डै रगत आएन। कानबाट यता रगत यता बगेको, कानबाट रगत बगेको। नानी गाना सुने कानबाट रगतै बगेको। फाइनल गाइज, हामी चाहिँ चर्चभित्र छिरिसक्यौँ। चलो जी, यता खानासाना पाक्दैछ। यहाँ जुत्ता काट्ने हो नि त। ल, जुत्ता सुत्ता काटेर निस्क्यौँ हामी। छटा छटा, मैले मेरो जुत्ता राख्छु पहिला। कहाँ राखेछौ तिमीहरूले? खै तिम्रो जुत्ता कहाँ हो? यो हो?
हो, यसमा राख।
सबै हाम्रो हो?
हाम्रो माथि राख।
मैले त भिडियो बनाएको छु है, हाम्रो जुत्ता चाहिँ यहाँ छ। म सम्झिन्छु जुत्ता। ल, जाम, जाम, जाम। नमस्ते, नमस्ते। चलो जी, हामी चाहिँ आयौँ चर्चभित्र। रमाइलो छ हौ चर्चभित्र अहिले।
कुन पहाडमा बस्नुहुन्छ, कुन ठाउँमा सर्ने, म कुन ठाउँमा सर्ने।
रमाइलो छ हौ यहाँ त। यहाँ त पुरा दोहोरी, दोहोरी, दोहोरी गीत चल्यो यहाँ त।
हो त नि, हो त नि, हो।
रमाइलो हुँदो रहेछ।
रमाइलो हुँदो रहेछ।
क्रिसमस के हो त? येशू ख्रीष्ट किन जन्मनु भएको त? संसारको मुक्तिदाता भनेर संसारले किन मानेको त भन्ने बारेमा क्रिसमस सन्देश लिएर हाम्रो यसै मण्डलीका पास्टर माधव न्यौपानेज्यू आउँदै हुनुहुन्छ। हामीले उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
यहाँ सबैलाई अभिवादन, जय मसीह अनि ह्याप्पी क्रिसमस। र आउँदै गरेको नयाँ वर्षको पनि यहाँ सबैलाई शुभकामना छ। हाम्रो पूर्वाजीलाई धेरै धेरै धन्यवाद। संसारभरि, यहाँ नेपालमा मात्रै होइन, विश्वभरि नै सबै ठाउँमा क्रिसमस डे भनेर मनाइन्छ वर्ल्ड वाइडमा। र हिजो कति देशमा हिजो बेलुका मनाइन्छ क्रिसमस इभ भनेर, एक दिन अगाडि। लगभग एक महिना अगाडिदेखि तपाईँ सबै ठाउँमा दोकान, ठुल्ठुलो दोकानहरूमा, अलि ठुलो ठुलो सपिङ सेन्टरहरूमा कागजकै भए पनि क्रिसमस ट्री बनाएको, झिलिमिली बनाएको, अनि क्रिसमसको त्यो के अरे, त्यो डिस्काउन्टहरू राखेको देख्नुहुन्छ, होइन? देख्नुभयो, संसारभरि यही छ। अहिले क्रिसमस भनेको ख्रीष्ट येशू, जसलाई हामीले, तपाईँ हामीले, मैले पढ्दाखेरि है, मैले पढ्दा मेरो किताबमा लाइट अफ the world भनेर लेखेको थियो, संसारको ज्योति चाहिँ भनेर लेखेको थियो मेरो किताबमा मैले पढ्दाखेरि। आजभोलि किताब चेन्ज भयो कि के भयो मलाई थाहा छैन, तर मैले पढ्दा, मैले 50 सालमा एसएलसी पास गरेको, त्योभन्दा पहिले 5-6 कक्षा पढ्दाखेरि पढेको कुरा हो, होइन? अनि लाइट अफ the वर्ल्डको मान्छे संसारमा जन्मिएको दिनलाई क्रिसमस डे भनिन्छ। र क्रिसमस र येशू ख्रीष्टको जन्म भएपछि तपाईँहरूलाई थाहा छ, संसार, अब अलिकति पढेको थाहा छ, पढेको छैन भने थाहा छैन होला। संसारको क्यालेन्डर दुई भागमा विभाजन भएको थियो। येशू ख्रीष्ट आउनुभन्दा पहिला तपाईँ हामीलाई थाहा छ, बिसी भन्थ्यौँ, अथवा नेपालीमा भन्दा ईसा पूर्व भन्छ, इङ्ग्लिसमा भन्दा बिफोर क्राइस्ट भन्छ, बिसी। तर येशू ख्रीष्ट आइसकेपछि नयाँ क्यालेन्डर सुरु भयो, जसलाई चाहिँ एडी भन्छौँ। एडी अथवा अङ्ग्रेजीमा त्यसलाई फुल भन्दाखेरि एनो डोमिनी भनेको, त्यसको मतलब परमेश्वरको वर्ष। अहिले हामी परमेश्वरको वर्ष 2025मा छौँ। एडी भनेको त्यो परमेश्वरको वर्ष 2025 भन्दा इस्वी सम्बत पनि भन्छौँ कतिले। इस्वी भनेको ईसा, येशू ख्रीष्ट त्यही भन्न खोजेको कति ट्रान्सलेट गर्दाखेरि। अनि आज ख्रीष्ट येशू जन्मिएको खुसियाली हामी सेलिब्रेसन गर्छौँ। र येशू ख्रीष्ट तपाईँ हामी जस्तै मान्छे हुनुहुन्थ्यो, तर एउटा अचम्मको कुरा के थियो भने ख्रीष्ट येशू आउनुभन्दा धेरै पहिला येशू ख्रीष्ट आउने कुराहरू चाहिँ बताइएको थियो। म एउटा खण्ड, बाइबल छ हाम्रो, यो बाइबल एउटा खण्ड येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि कुनै भविष्यवक्ता भन्छौँ नि, प्रोफेटले भनेको कुरा म पढिदिन्छु यहाँ सबैजनाको लागि। यहाँ यसरी भनिएको छ। 26 हामी सबैको लागि आशिषमय बनोस्। यो वर्षले हाम्रो जीवनमा प्रशस्त प्रभुले त्यो आशिषको काम गर्नुभएको होस् भन्ने मेरो कामना सहित यो सन्देशलाई यहाँ राख्छु। हस्, नमस्कार, जय मसीह।
भने हामी बस्ने यहाँ, यही बस्ने कोठामा त यहाँ कुकुरले दिशा गरिदियो भने, मान्छेले दिशा गरिदियो भने हामी बस्न सक्दैनौँ। अझै परमेश्वर त कति पवित्र, कति पवित्र। त्यसकारण त्यो परमेश्वर तपाईँ र मेरो हृदयमा आउनको निम्ति आजको दिन हो। त्यस कारणले यो क्रिसमस हो। आजभन्दा 2000 वर्ष पहिला जन्मेको, किन आज क्रिसमस, किन आज येशूको जन्म त? उहाँले भनिसक्नुभयो, येशू जन्मनुभयो, क्रुसमा टाँगिनुभयो, मर्नुभयो, तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। आमेन। त्यस कारणले अहिले पनि जीवित हुनुहुन्छ। उहाँले मृत्युलाई जित्नुभएको कारणले तपाईँ र हाम्रो पनि शरीरको मृत्युपछि अनन्त जीवन येशूमा छ भन्न खोजेको। मलाई विश्वास गर्ने मर्‍यो भने पनि बाँच्नेछ भनेर बाइबलमा लेखेको छ।
आज धेरै खुसी छु म। आज 5 वर्षपछि परदेशबाट आएको छु। खाडीको तातो हावा पानीमा काम गरेर आज आमालाई सुन किनेर ल्याइदिएको छु। बाबालाई पनि सरप्राइज गिफ्ट ल्याइदिएको छु। भाइ बहिनीलाई नयाँ कपडा पनि ल्याइदिएको छु। यसपालि त मेरो घरको चुहिने छाना पनि टाल्नेछु।
कुन जातिको मानिस होला? म त शुद्ध र पवित्र भएर हिँडेको पुजारी, यसलाई छोयो भने त म त अपवित्र हुन्छु। ला, यसलाई के भएछ? यो मरेछ कि जिउँदो होला? यहाँ मसँग अहिले समय छैन, म व्यस्त छु। यहाँ जान्छु हो, जेसुकै होस्।
बिचरा को मान्छे होला? हो, कसले यस्तो गरिदिएछ? बिचरा, मैले सहायता गर्नु पर्यो।
बिचरालाई चोरहरूले पिटेर हैन यस्तो भयो। बिचरा कति दुःखले विदेशबाट कमाएर ल्याएको सबै लुटेर लैदिए चोरहरूले।
हजुर, घरमा कोही हुनुहुन्छ कि?
हजुर, म छु। भन्नुहोस् न, के कति काम पर्यो होला?
उहाँलाई साह्रै अप्ठ्यारो परेछ, तपाईँले सहायता गरिदिनु पर्यो। म चाहिँ काम विशेषले जाँदैछु। यो के पैसा तपाईँ राख्नुहोस् र उहाँको उपचार गरिदिनुहोस्, ख्याल राखिदिनुहोस् है उहाँको। बरु बढी खर्च लागेमा म फर्कदा तपाईँलाई तिर्नेछु नि।
हुन्छ, यसको चिन्ता नगर्नु न। हजुर कहाँ जानुपर्ने हो, हजुर जानु, उहाँको केही चिन्ता लिनु पर्दैन, उहाँलाई हेरविचार म गरिहाल्छु नि।
येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीन जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसलाई दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ, तिमी पनि त्यसै गर।
हामीले नसोचेको कुरा परमेश्वरले गर्न सक्नुहुन्छ। हामीले सोचेको कुरा पनि गर्न सक्दैनौँ। यो गर्छु, त्यो गर्छु, भिजन प्लान गर्छौँ, तर सक्दैनौँ। तर परमेश्वरले सक्नुहुन्छ। परमेश्वरको जन्म कस्तो प्रकारको थियो भनेर हाम्रो साना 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 नानीहरू, बाबुहरू हुनुहुन्छ, बाल सङ्गतिका नानीहरू, उहाँले येशूको जन्मको नाटक लिएर आउँदै हुनुहुन्छ। हामी बाल सङ्गतिको टिमलाई हामी ताली बजाएर स्वागत गर्छौँ।
एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो।
केटाकेटीले छेके कि।
हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ।
यो कसरी हुन सक्छ? किनकि म एक कन्या।
पवित्र आत्मा तिमीमा आउनुहुनेछ, सर्वोच्चका शान्तिको छाया तिमीमाथि पर्नेछ। यसैकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ।
म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्।
ती दिन घरमा गए, किनभने तिनी दाऊदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर आए। मरियम गर्भवती थिइन्। योसेफ र मरियमले कुनै पनि बास बस्ने ठाउँ भेटाएका थिएनन् र तिनीहरू जाँदै गर्दा एक ठाउँमा मात्र बास पाउने स्थिति रहेको थियो।
यो घरमा कोही हुनुहुन्छ?
हजुर को हुनुहुन्छ? के खोज्नुभयो हजुरले?
मेरो श्रीमती गर्भवती छिन्, त्यसैले बास बस्न पाइन्छ कि भनेर सोध्न आएको।
कोठा त छैन, तर एउटा गाईको गोठ छ, त्यसमा तपाईँहरू बस्न सक्नुहुन्छ भने बस्नुहोस्।
हुन्छ, हामी कोठा खोज्दा खोज्दा थकित भइसक्यौँ, हामीलाई त्यो भए पनि हुन्छ।
तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन।
को हो र?
त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगानको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए।
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसका निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरिएको र डोरीमा सुताइराखेको भेटाउँछौ।
तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पऱ्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा,
आओ हामी बेथलेहेमसम्म जाऊँ र त्यहाँ घटेको घटना र परमप्रभुले हामीलाई बताउनुभएको कुरा गएर हेरौँ।
तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेका भेटाए। तब तिनीहरूले यो देखे। तब त्यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सब कुरा गुन्दै मनमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले तिनीहरूको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के।
को हो यो?
नानी भन, यो डान्सको नाम के थियो? के थियो अरे?
पापको बोझ उठाइलाने जन्मे मुक्तिदाता, धरतीसँगै आकाश हेर खुसीले झिलमिलाउँछ। संसारभरि हर्षले छायो येशूको जन्ममा, गुन्जिएछ गीत सुन गाउँ बेसी सहर, गाउँ बेसी सहरमा। गुन्जिएछ गीत सुन गाउँ बेसी सहरमा।
ल भयो, ल तेरो भिडियोबाट, तिमीले भिडियोबाट फोटो निकाल्ने हो क्या, जाऊ युट्युबमा हेर्ने अनि भिडियोबाट फोटो निकाल्ने, त्यही हो सिस्टम। ल
खानाको लागि।
नास्ता खाने बेला भइसक्यो होइन? सुमन भन त, एक्लै एक्लै हो तैँले खाने?
होइन, तपाईँलाई नै।
हामीलाई हामीलाई खै? सबभन्दा हाम्रो ग्रुपमा सबभन्दा सानो मान्छे सुमन होइन? सबभन्दा सानो मान्छे ठुलो मान्छे सुरु गर्नुपर्छ हो कि नि? चलो जी, मेरो नास्ता आयो। नास्तामा छ खसी मासु, कुखुरा मासु, भात, पुलाउ, अचार, काँक्रा, गाजर सबै छ।
कुमारी पिसीजी हुनुहुन्छ, जो मायाको चिनो ग्रहण गर्दै दिँदै हुनुहुन्छ। मायाको चिनो दिन आग्रह गर्दछु। ताली बजाएर स्वागत गर्नु होला। यो हाम्रो सानो मायाको चिनो पदमपुर टोल विकास संस्थाको तर्फबाट यहाँहरूको चर्चलाई, चर्चको नाम सायद बेथल होइन सर? बेथल।
हुन्छ, आदरणीय अङ्कल कुलबहादुर पुनज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो समय दिनुभएको लागि। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह, साथै नमस्कार भन्न चाहन्छु। अनि यो समय चाहिँ हामी बाल सङ्गतिको नानीहरूको कार्यक्रम गर्नेछौँ। अनि यो समय चाहिँ नानीहरू एकदमै तयारीमा रहनुहोला। यो समय हाम्रो नानीहरूले चाहिँ तपाईँहरूमाझ बाइबलका केही पदहरू घोकेर मनन गरेर आउनुभएको छ। अनि तपाईँहरूमाझ उहाँहरूले चाहिँ सुनाउनुहुनेछ।
लूका 17को 8 हो कि 8?
आफ्नो क्षमता अनुसार घोकेर आएर अनि तपाईँहरूमाझ प्रदर्शन गरेर गइसक्नु भएको छ। हुन्छ, अब भने आशिष साई, सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला।
सबैजनालाई जय मसीह। म लूका 17को 4 भन्न गइरहेको छु। यदि तिम्रो भाइले दिनमा सातपल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र तिमी कहाँ सातैपल्ट फर्किआएर म पछि त गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु।
साना नानी बाबुहरूलाई गिफ्ट दिने प्रोग्राम चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ जो आज पहिलोचोटि चर्चमा आउनुभएको छ सासाना नानी बाबुहरू, उहाँहरूलाई पनि पुरस्कारको व्यवस्था गरिएको रहेछ। यो सबै नानी बाबुहरू खुसी छन्। के के पायौ नानी तिमीले? भनिदेऊ। कपी र पेन्सिल मात्रै? कपी कतिवटा पायौ? गनेर भनिदेऊ। एक, दुई, सिक्सवटा कपी पायौ। अनि कलम कतिवटा पायौ? 14वटा पेन्सिल पायौ। अब के गर्छौ त यसको? के गर्छौ? होमवर्क गर्छौ? उहाँमा चाहिँ वर्षभरिमा 47 हप्ता जति चाहिँ रेगुलर सङ्गतिमा आउनुभएको रहेछ, त्यही भएर उहाँलाई चाहिँ पुरस्कारको व्यवस्था गर्नुभएको रहेछ। तपाईँहरू देख्न
हुन्छ, हाम्रो पास्टर बुवा, पास्टरनी आमा र एल्डर बुवा, एल्डरनी आमाहरू आइसक्नु भएको छ। उहाँ नारायणी बज्यैको हातबाट हामी दिनेछौँ हाम्रो एउटा गिफ्ट चाहिँ पास्टर बुवा, पास्टरनी आमाको लागि। ल, कसैले फोटो खिच्न चाहनुहुन्छ भने फोटो खिच्नुहोस्, भिडियो गर्नुहोस्। ल, त्यसै गरी एल्डर बुवा, एल्डरनी आमा अगाडि आइदिनु होला। ल, ल, उहाँलाई पनि हाम्रो जवानको तर्फबाट धेरै धेरै क्रिसमसको शुभकामना। साथै हाम्रो जवानको तर्फबाट सानो मायाको चिनो यहाँहरूलाई प्रदान गरेका छौँ। हुन्छ, हाम्रो जवानको तर्फबाट चाहिँ यति नै थियो। यहाँहरू जान सक्नुहुन्छ। हाम्रो नारायण बज्यैको लागि ताली बजाइदिनु होला।
सबै कुराको लागि प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभु, अब यहाँबाट हामी छुट्नेछौँ। यो समय हाम्रो साथमा भइदिनुहोस्। फेरि पनि हामी प्रार्थना गर्छौँ, आउने वर्ष 2026 केही दिन पछाडि सुरु हुँदैछ। यो वर्ष पनि हामी सबैको लागि आशिषमय वर्ष बन्न सकोस्। हामी सबै रमाहटको वर्ष बन्न सकोस्, आनन्दको वर्ष बन्न सकोस्, सुस्वास्थ्यको वर्ष बन्न सकोस्, हामी यही प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु तपाईँलाई। हामी यहाँ छुट्छौँ, हाम्रो साथमा भइदिनुहोस्, तपाईँ निगाह हामीसँग राख्नुहोस्। अब हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामी हरेकसँग सदा सधैँ साथ भइरहोस्। आमेन। हुन्छ, यहाँ फेरि पनि सबैलाई ह्याप्पी क्रिसमस।